लसो फ्याफुलजी, नमस्कार सबैजनालाई। म आज यहाँहरूलाई मेरो फर्ममा जुन मैले सिँचाइ गरेको थियो, त्यो सिँचाइ गरिसकेपछिको मेरो फर्मको अपडेट भिडियो यहाँहरूमाझ देखाउन लागिरहेको छु। हेर्नुहोस् है त, यो चाहिँ सिँचाइ गरिसकेपछिको अवस्था। अस्ति यहाँभित्रको जुन इन्टरक्रपिङको रूपमा लगाएको जुन तोरी बाली थियो, त्यो तोरी बाली पनि सबै हटाएर त्यसपछि खनजोत र मलजल गरेर त्यसपछिको अपडेट भिडियो यहाँहरूलाई म देखाउन लागिरहेको छु। ल हेर्नुहोस् है, बिरुवा यो अवस्थामा छ अहिले। अस्ति मल हालेँ, यो भित्र यो तल हेर्नुहोस् मल हालेँ, त्यसपछि मल हालिसकेपछि सिँचाइ गरेँ र त्यसपछि अब केही दिनपछिको यो भिडियो हो। यो यस्तो अवस्थामा छ। जस बिरुवाहरू हलक्कै अब बढ्ने क्रममा छ। अब लगभग जाडो सकिएर चाहिँ गर्मी लाग्दैछ, त्यस कारणले गर्दाखेरि बिरुवाहरू बढ्दैछ। यहाँ हेर्नुहोस् है, तलतिर सबै लगभग लगभग झन्डै झन्डै 4 दिन लगाएर चाहिँ मैले सिँचाइ यो सबै फर्मको सिँचाइ सकाएको हो। अब हेर्नुहोस् है, यो अहिले यस्तो अवस्थामा छ। अहिले रोग किराहरू केही पनि छैन, एकदम पुरै हेल्दी छ। हेर्नुहोस्, हल्का चाहिँ छिटाफुटा रोग देखा पर्ला कि जस्तो पनि लाग्यो मलाई। त्यही भएर अब एकचोटि चाहिँ अब औषधि छर्किनुपर्छ होला। बिरुवा चाहिँ यो कन्डिसनमा छ, हेर्नुहोस् है। यो पानी लगाइसकेपछि पहिला मैले खनजोत गरेँ, त्यसपछि मल हालेँ र त्यसपछि चाहिँ यो पानी लाएर सिँचाइ गरेर यो अवस्थामा छ अहिले। हेर्नुहोस् है, लगभग बिरुवाहरू चाहिँ एकदम बढेको। यो अवस्थामा छ। अब मैले गर्नुपर्ने भनेको यो सिँचाइ गरिसकेपछि अब यसको मुनि यसमा चाहिँ हल्का यसलाई मल्चिङ गरिदिनु पर्छ जस्तो लाग्यो, झारपातहरू छोपेर, ताकि यो चिस्यान चाहिँ कायम रहिरहोस् भनेर। बिरुवा चाहिँ यस्तो अवस्थामा छ, हेर्नुहोस्, कलिलो मुनहरू पलाएको छ, एकदम पातहरू चिल्लो छ, यसको पात चिल्लो छ र चाहिँ एकदम हेल्दी छ बिरुवा। हेर्नुहोस् है, यो अवस्थामा छ। हेर्नुहोस् है, अहिले चाहिँ अब एकचोटि चाहिँ यसलाई औषधि प्रयोग गर्नु पर्ला जस्तो लागिरहेको छ। अहिलेसम्म चाहिँ खासै देखाएको छैन, कुनै पनि रोग किराहरू अहिलेसम्म देखाएको छैन। एकदम हेल्दी छ, हेर्नुहोस् है, एकदम कन्डिसन राम्रो छ। अब यो भित्र चाहिँ यसलाई चिस्यान कायम राख्नको लागि चाहिँ यहाँ यसरी झाडीले चाहिँ यसलाई छोपिदिनु पर्ने हुन्छ। अहिले हेर्नुहोस् है, अब फागुन लगभग लगभग सकिन लाग्यो, चैत महिना लाग्दैछ, त्यही भएर अलिकति मौसम सुक्खा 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 छ मौसम, तैपनि यो चाहिँ मेरो बिरुवाहरू चाहिँ हराभरा भएर आइरहेछ। यसलाई झार मल्चिङ गर्नुपर्ने होस् जस्तो लाग्यो। हेर्नुहोस् है, यो चाहिँ मेरो सिँचाइ गरिसकेपछिको अपडेट। मल हालेँ, त्यसपछि सिँचाइ गरेँ र अहिले चाहिँ यो अवस्थामा छ। हेर्नुहोस् है, जस अब चाहिँ यो यसभित्र चाहिँ इन्टरक्रपिङको रूपमा चाहिँ खासै बाली लाउन उपयुक्त लागेन, त्यही भएर अब चाहिँ नलाउने। जस अब यो हलक्कै 2-4 महिनामा बढ्ने क्रम सुरु हुन्छ। हल्का किराहरू चाहिँ देख्न थालेछ है। हेर्नुहोस् है, यो अवस्थामा छ। लगभग लगभग बिरुवाको हल्का सानो किराहरू देख्न लाग्यो जस्तो लाग्यो, त्यही भएर यसलाई एकचोटि चाहिँ स्प्रे गर्नै पर्छ जस्तो लाग्यो।
एकदम कलिलो मुनहरू पलाउन थालेको छ अरे। अब यो पुरै फाँट भिज्न चाहिँ मैले अघि नै भने 4 दिन लाग्दो रहेछ। त्यो भएर अब चाहिँ मैले तपाईँको यसमा सिँचाइको व्यवस्थित तरिकाले सिँचाइ गर्नको लागि चाहिँ पाइपको व्यवस्था गर्ने विचारमा छु। हेर्नुहोस् है, बिरुवाको रेसियो चाहिँ एकदम एकदम राम्रो छ सबैको, सर्लक्कै यस्तो अवस्थामा छ। हेर्नुहोस् है, हुन्छ अहिलेसम्म रोग किराहरू एकदम छैन। यस्तोसँग बढेको छ, ठ्याक्कै लगभग 5 मिटर पुग्न लागेको छ यसको हाइट चाहिँ। यो सबै है, मैले तपाईँहरूलाई सबै गराहरूको बिरुवाको अपडेट हो, लगभग रेसियो उस्तै छ सबैको। यसो टेको पनि दिनुपर्ने अवस्था छ है, अलिकति यो लर्केको बिरुवाहरूलाई यस्तो लगाएर सर्लक्क लगाएर हेर्नुहोस् है, सबैको बिरुवाहरूको वृद्धि दर चाहिँ लगभग लगभग उस्तै उस्तै छ, एउटा दुइटा मात्र हो, नत्र एकदम सोचे अनुरूप चाहिँ बढाएको छ। हेर्नुहोस् त ल, यसको पनि यस्तो दामी छ कि बिरुवा वृद्धि दर यस्तो झाँगिएको छ। हेर्नुहोस् त, यस्तो झाँगिएको छ। अब यसको लागि चाहिँ सिँचाइको पाइपिङको चाहिँ व्यवस्था गर्नु पर्ला जस्तो लाग्यो। हेर्नुहोस् है, यस्तो चाहिँ सबै लगभग सबैको रेसियो उस्तै उस्तै छ, हेर्न सक्नुहुन्छ। यो ठ्याक्कै अब आउने असारमा 1 वर्ष पुग्छ। 1 वर्षमा पुग्नलाई चाहिँ रनिङ हुँदैछ हेर्नुहोस् है। तर बिरुवाको हेल्थ कन्डिसन चाहिँ एकदम राम्रो छ यस्तो हेर्नुहोस्। हेर्नुहोस् अझ यहाँ सबभन्दा अग्लो त अझ यो होला हेर्नुहोस् है। यो चाहिँ ठ्याक्कै ल ठ्याक्कै म जतिको अग्लो भएको छ हेर्नुहोस्। यसको हाइट हेर्नुहुन्छ भने हेर्नुहोस् है, ल हेर्नुहोस् है, यसको हाइट ट्याक्कै तपाईँको मेरो हाइट बराबरको छ हेर्नुहोस्। ल म देखाइदिन्छु, ल हेर्नुहोस्, मभन्दा अग्लो छ, जस्ट ठ्याक्क मभन्दा अझ अग्लो छ कि जस्तो लाग्यो। 5.5 छ म, 5.5 भनेपछि यो 1 वर्ष हुँदैछ बिरुवाले। तर यसको ग्रोथ चाहिँ यस्तो छ ल हेर्नुहोस्, सर्लक्कै मभन्दा पनि अझ अग्लो देखियो। त्यसले गर्दा बिरुवाहरूको रेसियो लगभग एकदम राम्रो छ। हेर्नुहोस् है, सबै यहाँतिर तपाईँहरू देख्न सक्छ, यो तलतिरको बिरुवाहरू सबै उस्तै उस्तै रेसियोमा छ। अस्तिको पानी र मल जुन पानी र मल लगाए हालेँ मैले, अब केही दिनपछि यसको वृद्धि दर अझ राम्रो हुन्छ होला। यस्तो छ यो बिरुवा यति राम्रो छ कि यति राम्रो, तपाईँको पुरै झाँगिएको हलक्कै बढेको छ यसको। यो पनि एकदमै हेल्दी छ। मैले पानी यसरी हालेको हेर्नुहोस् है, पानी ठ्याक्कै बिरुवाको चारैतिर यसरी भनौँ न एक खालको यस्तो पानी जमाएर सर्लक्क यो माटोमा, यो भित्र माटो र यो भित्र तपाईँको मल छ, मललाई चाहिँ कुहाउनुको लागि पानी चाहिँ यसरी जमाएको, यसरी जमाएर चाहिँ सिँचाइ चाहिँ यसरी गरेको। यो हो मैले सिँचाइ गर्ने तरिका। हेर्नुहोस् यहाँ यस्तो छ। लगभग लगभग मैले भने बिरुवाहरू एकदमै हेल्दी छ। यसको हेल्थ कन्डिसन फाटोफुटो किराहरू पनि देख्न थालेछ। अब यसलाई एकचोटि चाहिँ यसलाई तपाईँको गर्नैपर्छ, स्प्रे गर्नैपर्छ जस्तो लाग्यो। ल हेर्नुहोस् है, अब यसैको मुनि मैले यो मेरो यो ट्र्याक हो, बाटोको ट्र्याक हेर्नुहोस् है, यो फर्मभित्रको बाटोको ट्र्याक यहाँबाट लिएर आएको, पहिला पनि देखाएको छु, देखाएको थिएँ यहाँहरूलाई। यहाँ चाहिँ फुल फुलेछ हेर्नुहोस् त ल, अचम्म छ हेर्नुहोस् है, यहाँ फुल फुलेछ। यो माथि पनि एक दुईवटा उसमा देखेको मैले, यस्तोसँग फुल फुलेछ ल। वर्ष दिन पुगेको छैन, फुल यसरी फुल्न थाल्छ हेर्नुहोस् है।
अब यसलाई पक्कै पनि मैले यसलाई राख्नुभन्दा पनि टिपेर फाल्नुपर्छ जस्तो उपयुक्त लाग्यो मलाई। प्राविधिकहरूको सल्लाह अनुसार चाहिँ यसलाई अब यो फुललाई चाहिँ 1-2 वर्षसम्म चाहिँ हामीले फुले पनि यसलाई टिपेर फाल्नुपर्छ भनेर भन्नुभएको थियो प्राविधिकहरूले। किन भन्दा यो यसलाई चाहिँ हामीले फुल्न दियो फल्न दियो भने यसले यसको बोटको जुन वृद्धि दरमा चाहिँ यसले असर गर्छ। त्यसले गर्दा यो बोटलाई चाहिँ म्याच्योर्ड नभएसम्म यसलाई चाहिँ यो परिपक्व नभएसम्म चाहिँ यो बोटमा चाहिँ हामीले दाना लाग्न दिनु हुँदैन, अर्थात् फुल फुल्न दिनु हुँदैन भन्ने प्राविधिकहरू र अनुभवी किसानहरूको सल्लाह अनुसार यी फुलहरू चाहिँ मैले टिपेर फाल्नुपर्छ। माथि पनि एक दुईवटा बोटमा फुल फुलेको थियो, मैले टिपेर फालेँ। अब यसलाई पनि फालिदिन्छु म, हेर्नुहोस् है, अब एकछिनपछि म फालिदिन्छु। ल हेर्नुहोस् त, 1 वर्ष पुगेको छैन तपाईँको फुल फुल्न थालेछ। अब यसमा मैले यहाँलाई भन्दै आएको छु, 400वटा बोटलाई चाहिँ यस्तो तरिकाले हुर्काउन सकियो भने यिनीहरूको रेन्जमा, यिनीहरूको चाहिँ रेसियोमा चाहिँ मैले हुर्काउन सकियो भने तपाईँको चाहिँ यसबाट दिने फल भनेको के हुन्छ, अनएक्सपेक्टेड हुन्छ। किसानहरूले भनेअनुसार चाहिँ मैले एक्सपेक्ट गरे भन्दा नि बढी उत्पादन चाहिँ दिन सक्ने आधार चाहिँ हुन्छ। यदि यो सबै बिरुवाहरू ए चाहिँ तपाईँको रेसियोमा चाहिँ बढेर फल दियो भने एकदम नै राम्रो छ। हेर्नुहोस् है, बिरुवाहरू एकदम राम्रो छ। अब किसानहरूको भनाइअनुसार चाहिँ यदि राम्रोसँग तपाईँको अब यसको स्याहार पुग्न सक्यो, मलजल र मिहिनेत पुग्यो भने चाहिँ एउटा बिरुवाबाट पनि 100 केजी, म्याक्सिमम् 100 केजीसम्म चाहिँ फल दिन सकिन्छ भन्ने हाम्रो किसानहरूको अनुभव छ। त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ तपाईँको 400 बोटबाट चाहिँ 100 केजी त नभनौँ, 100को 50% 50 केजी मात्र फलाउन सक्यो भने तपाईँको एउटा बोटबाट पर बोटबाट 5000 भनौँ न, 5000 बराबरको चाहिँ फल दिन सक्यो भने तपाईँहरू आफै हिसाब गर्नुहोस् 400 बोटबाट कति लिन सकिन्छ। तर मैले बारम्बार भन्दै आएको छु, हिसाब गरेर मात्र चाहिँ हुँदैन, पिसाब आउने मात्र हुन्छ। हेर्नुहोस् साथीहरू, अब हिसाब गर्नुभन्दा अगाडि यसलाई चाहिँ हामीले रिजल्ट चाहिँ निकाल्नु पर्यो। यस्तै तरिकाको रिजल्ट निकाल्न सक्यो भने त्यो सम्भव छ, असम्भव छैन। नथिङ is impossible भन्छन्, तर गर्नु चाहिँ पर्यो। ल हेर्नुहोस् है, कुनै पनि बिरुवा को भन्दा को कम भने जस्तै कुनै पनि बिरुवा कम्ती छैन यसको वृद्धि दर, यसको हेल्थ कन्डिसन। ल हेर्नुहोस् त, जुन बिरुवा हेऱ्यौँ त्यही बिरुवा राम्रो छ हेर्नुहोस् है। त्यही भएर यो सबै बिरुवाको रेसियो लगभग उस्तै उस्तै छ। यही रेसियोमा चाहिँ हामीले उत्पादन लिन सक्यौँ भने, मैले अघि नै भने नि, हाम्रो किसानहरूको अनुभव, किसानहरूको हजुर अनुभव अनुसार चाहिँ 100 केजी किन भन्ने त्यसको 50% 50 केजी मात्र यो एउटा बिरुवामा फलाउन पायो भने तपाईँले नेट 400वटा बिरुवाबाट चाहिँ तपाईँको ठ्याक्कै 4 5 20, लगभग 20 लाख चाहिँ तपाईँको कहीँ जाँदैन। अब 20 लाखमा तपाईँको 5 लाख तपाईँको यसको लागि लेबर कस्टिङ अन्य कस्टहरू राख्यो भने 15 लाख त तपाईँको नेट इन्कम रेभेन्यू चाहिँ तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। यो भन्दै गर्दा फेरि मैले गफ दियो भन्नु होला, तर काम गर्नु पऱ्यो। मैले भने नि काम गर्नुपर्छ, काम बिना दाम चाहिँ हुँदैन। हेर्नुहोस् मित्रहरू, यदि यो मैले अघि नै भने यो रेन्जमा आयो भने तपाईँको 1 वर्ष पुगेको छैन, यो रेन्जमा छ, यो रेसियोमा छ, यो रेसियोमा चाहिँ यसरी लिन सक्यो भने त्यो सम्भव अवश्य पनि छ। र हामीले यसरी वर्षमा चाहिँ तपाईँको 15-20 लाख यदि त्यो खालको इन्कम चाहिँ हामीले त्यो इन्कम रेभेन्यू चाहिँ जेनेरेट गर्न सक्यौँ भने अब युरोप चाहिँ हामी किन जानु पर्यो भन्ने प्रश्न यहाँ खडा हुन्छ। हेर्नुहोस् है साथीहरू, त्यही भएर कर्म गर्न चाहिँ छोड्नु हुँदैन, फेरि गफ दिएर चाहिँ हुँदैन, तर कर्म चाहिँ गर्नु पर्यो, काम गर्नु पर्यो, फिल्डमा खट्नु पर्यो र त्यसको रिजल्ट चाहिँ निकाल्नु पर्यो। यदि मैले भने नि तपाईँको मलजल र मेहनत त्यो तिनवटा कुराको फ्युजनलाई चाहिँ मिलाउने हो भने मैले जुन हिसाब गरेँ तपाईँहरूलाई, त्यो हिसाब चाहिँ हामीले मूलत हामी अवश्य पनि हात पार्न सक्छौँ। हेर्नुहोस् त, जता हेऱ्यो सबै बिरुवाहरूको कन्डिसन एकदम यता हेऱ्यो उस्तै, उता हेऱ्यो उतै उस्तै। त्यही भएर यसलाई चाहिँ मलजल भूगोलले साथ दिनु पऱ्यो, यसरी मिहिनेत यी सबै चिजहरू चाहिँ गर्न सक्यौँ भने अवश्य पनि अब हामीले अपेक्षा गरे अनुरूपको प्रतिफल लिन सकिन्छ। ल हेर्नुहोस् त, यो पनि कम छ, को भन्दा को कम भने जस्तै। लगभग मैले तपाईँहरूलाई सबै यो अलिअलि किरा पनि लाग्न थालेछ है। अब यसलाई औषधि मूल चाहिँ गर्नै पर्छ। हेर्नुहोस् है, औषधि नगरी हुँदैन। आज मैले तपाईँलाई चाहिँ प्रत्येक लाइन प्रत्येक गराएको चाहिँ बिरुवाको कन्डिसनहरू देखाइरहेको छु है। हेर्नुहोस्, अब यो मेरो प्राइभेट रोड भयो, यसबाट अब यहाँबाट चाहिँ तल्लो ब्लक, यो रोडभन्दा माथि ब्लक, अब यो रोड मुनि ब्लकको पनि ब्लक बी भनौँ यसलाई, ब्लक एबाट यो ब्लक बीको पनि कम्ती छैन। हेर्नुहोस् बिरुवा यस्तो छ, कन्डिसन, हेल्थ कन्डिसन अब्बलै छ भन्नु पऱ्यो। हेर्नुहोस्, यो पनि एकदम हेल्दी छ। कुनै कुनै चाहिँ छोटा साना पनि छन् है, फेरि सबै यस्तो 100मा 100 चाहिँ होइन, तर म्याक्सिमम् बिरुवाहरू चाहिँ एउटै रेसियोमा छ। हेर्नुहोस्, हेर्नुहोस् यो सबै बी ब्लकको है। तलतिर, यो तलतिर पनि लगभग लगभग उस्तै उस्तै रेन्जमा चाहिँ छ, रेसियोमा छ बिरुवाहरू। अब मैले अघि नै भने बारम्बार 400 बिरुवामा चाहिँ तपाईँको लगभग मेरो चाहिँ कति भने त्यही कति 15 20 20 25वटा चाहिँ मऱ्यो होला, र अरू चाहिँ सबै छ, अरू सबै सर्लक्कै छ। हेर्नुहोस्, यो तपाईँहरूलाई देखाउँछु, यो सर्लक्कै लगाएर म अघि माथिबाट तपाईँलाई देखाउँदा होइन, यो माथिबाट गएर ठ्याक्कै यो रोड माथि, रोडबाट रोड मुनि हो। र यो टोटल एरियामा चाहिँ त लगभग 400 बिरुवाहरू रोपेको मैले। र यसमा चाहिँ समग्रमा भन्नुपर्दा एकदम नै कन्डिसन राम्रो छ र मैले अपेक्षा गरेँ भन्दा पनि राम्रो छ अहिलेसम्मको रिजल्ट हेर्दाखेरि चाहिँ। भोलि प्रतिफल कस्ता आउला त्यो अझै रिजल्ट आउनै बाँकी छ, तर अहिलेसम्मको जुन बिरुवाको रेसियो वृद्धि दर हेर्दाखेरि चाहिँ एकदम नै मैले एक्सपेक्ट गरेँ भन्दा पनि राम्रो छ मित्रहरू। र यही हो, मैले यहाँहरूलाई गोडमेल मलजल र सिँचाइ गरिसकेपछिको भिडियो अपडेट गरेँ। र यस्तै यस्तै भिडियोहरू म यहाँलाई बेला बेलामा अपडेट गर्ने छु। मेरो उद्देश्य, मैले भने नि, मेरो उद्देश्य म मात्र गरौँ भन्दा पनि समग्र युवाहरू आफ्नै स्वदेश फर्केर स्वदेशमै रहेर के गरौँ भन्ने हो। र सम्भावनाहरू पहिला भने हाम्रै पाखाबारीहरूमा छ, यो मैले बारम्बार भन्दै आएको छु। हाम्रै पाखाबारीमा चाहिँ तपाईँको डलर फलाउन सकिन्छ, समृद्धिको ढोकाहरू चाहिँ हामी खुलाउन सकिन्छ। र मात्र के हो, हामी अलिकति लागि पर्नु पर्यो, गफमा भन्दा पनि काममा, कर्ममा चाहिँ कर्मशील भएर चाहिँ काम गर्न सक्यो, लगनशील भयो भने प्रतिफल निकाल्न सकिन्छ। र बजार व्यवस्थापनमा अलिकति समस्या चुनौती छ, त्यसको लागि चाहिँ राज्यले पनि अब यसको चाहिँ के भन्छ यो अपनत्व लिनुपर्छ, राज्यले यसको व्यवस्थापन गर्नुपर्छ। स्थानीय सरकार विशेष गरी सङ्घीय र प्रदेश सङ्घ सबै तिनै तहको सरकारहरूले चाहिँ यसको बजार व्यवस्थापनलाई चाहिँ चुस्त दुरुस्त बनाउन सक्यो भने युवाहरू, खाडी मुलुकमा भएका युवाहरू सबैलाई फर्काएर नेपालमै यस्तै पाखाबारी, मैले भने यो यहाँ हेर्नुहोस् है, मेरो धेरै छ नि यहाँ, लगभग 8, 9, 10 रोपनी छ। 9-10 रोपनी जग्गामा मैले तपाईँको 400 बिरुवा फलाउन सक्यो भने यसबाट मैले अघि नै भने नि सबै कुरो मिलाएर चाहिँ अब उत्पादन लिन सक्यो भने 15-20 लाखको उत्पादन लिन सक्ने एउटा दरिलो आधार छ भने तपाईँको अब यति कमाउनको लागि हामी युरोपै जानुपर्छ, हो कि न? अरब गएर पनि त्यही हो, 20, 30, 40 हजारभन्दा कमाउन सकिँदैन। त्यसले गर्दाखेरि युरोपमा कमाउने कमाइ पनि हामी आफ्नै पाखा पखेरमा गर्न सक्ने खालको एउटा आधार यहाँहरूलाई मैले प्रमाणित गर्नुको लागि म लागि परेको छु। त्यसैले यस्ता भिडियोहरू म यहाँहरूलाई मोटिभेट होस् भन्ने तरिकाले बेला बेलामा अपडेट गर्छु। भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। Thank you so much for watching.